कृष्णको जन्म कारागारभित्र भएको थियो। हाम्रो पार्टी सभापतिको कृष्ण जन्माष्टमीको दिन कारागार सरुवा भयो। रबि लामिछाने लर्तरो बाढीले बगाउने खालको पात्र होइन। उहाँले आज पनि हामीलाई सम्झाउनुहुन्छ के भएको छ र, भएको के छ? लडाइँ हो, लडाइँमा चोट खाइन्छ, तपाईहरु दृढ हुनुपर्छ। कारागार सरुवा भएको छ, यो खुसीकै खबर हो। पार्टी सभापति राजधानीको नजिक हुँदा पार्टी सञ्चालन अथवा नीति निर्देशन, पार्टीका साथीहरूसँग, नेतृत्व पङ्क्तिसँग उहाँको सम्पर्क अलिकति विस्तृत हुने, अलिकति प्रभावकारी हुने त्यो सुविधा छ। महिनौँ अगाडिदेखि हामीले आग्रह गर्दा, बारम्बार अनुरोध गर्दा कारागार सार्न गृह मन्त्रालय मानेन। यति बेला मात्रै रूपन्देहीबाट कारागार किन सारियो हो भने रूपन्देहीमा चुनाव हुनेवाला छ। त्यसकारण रबि लामिछानेको प्रभाव त्यो चुनावमा त्यसरी पर्न नपाओस्, उहाँको रूपन्देहीमा उपस्थिति नहोस् भन्ने त्यो एउटा खेल पनि छ। राज्य लागेको सबभन्दा दुर्दान्त उदाहरण वर्तमान समयमा रबि लामिछानेको मुद्दा हो। गृहमन्त्री रमेश लेखककै निर्देशनमा उजुरी दर्ता गराएर अदालतलाई समेत दुष्प्रभावमा पारिएको यो दृष्टान्त सबैको आँखामा छर्लङ्गै छ। 84 पछि त यो देशमा भएका सम्पूर्ण भ्रष्टाचारका कालखण्डहरू, ती काण्डहरू, ती फाइलहरू जब खोलिन थाल्छन् त्यति बेला त यी सबैको बसाइसराई त कारागारतिरै निश्चित छ त।
ए, बसाइसराई कारागारमा हुन्छ।
आफ्नो कर्मले तपाईँले रोपेको त फलिहाल्छ नि हेमराजजी। पार्टीको संस्थापक सभापति जेलमा हुँदा हामीले 35 लाख हस्ताक्षर सङ्कलन गऱ्यौँ। हस्ताक्षर भनेको साङ्केतिक जनमत हो। एमाले प्राप्त गरेको मत 27 लाख हो। हामीले 35 लाख करिब हस्ताक्षर सङ्कलन गऱ्यौँ भनेपछि जनताको जनमत कता जाँदैछ? पहिला रबि लामिछानेले संसद विघटन भएको बेला के रे के रे अदालतको आदेश नमान्ने रे भन्ने स्ट्याटस लेख्नु भएको थियो। माननीय विश्वप्रकाश शर्माले शब्दको खडेरी भएर, किनभने बोल्ने अरू कुनै वाक्यांश नपाएर मेरै सभापतिको त्यो स्ट्याटस सापट लिनुभयो। माननीय विश्वप्रकाश शर्मालाई मैले अहिले जवाफ दिने समय भएको छैन, उहाँलाई मैले उत्तर दिने 84मा हो, झापा क्षेत्र नम्बर 1मा। खड्गप्रसाद ओलीको विशेषता हो दुर्छे हुनु, अपमानजनक हुनु, असभ्य हुनु, त्यो उहाँको डिएनए हो। उस्तै प्रकृतिका मान्छेहरूमाथि मुद्दै नचलाउनु पर्ने, जसको चाहिँ सहकारीमा संलग्नता छ उस्तै प्रकृतिको पनि होइन क्या। धनराज गुरुङ, ऋषिकेश पोखरेल थोडी उस्तै प्रकृतिका हुन् र उनीहरूले त प्रत्यक्ष सहकारी सञ्चालन गरेका हुन् त। यदि केपी शर्मा ओलीको प्राथमिकतामा विपिन जोशी पर्थे भने, आर्जु राणाको प्राथमिकतामा विपिन जोशी पर्थे भने, कतारका अमीरसँग अस्ति भर्खर हात्ती उपहार टक्र्याएको कतारका राजालाई त्यो राजनीतिक सम्बन्धको प्रयोग गरेको खोइ त विपिन जोशीको पक्षमा। हमासलाई कसले प्रेसराइज गर्न सक्छ?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका एक प्रभावशाली युवा नेता हामीसँग हुनुहुन्छ, पार्टीका सहप्रवक्ता रमेश प्रसाई। हामी उहाँसँग रबि लामिछानेलाई अन्ततः भैरवबाट काठमाडौँ कारागार सरुवा गरिएको छ। चुनावको मुखैमा यो सरुवालाई लिएर पनि अनेक खालका विभिन्न चर्चाहरू पनि अहिले सुरु भएका छन्। दिल्ली बजार कारागारमा सरुवा मागिएको भन्ने विषयमा अहिले ललितपुरको नक्खु कारागारमा उनलाई पुर्याइरहँदा रासोपाले यसलाई कसरी लिइरहेको छ, अब आन्तरिक रणनीति रासोपाको पार्टीको सभापति नै काठमाडौँ आइसके पछाडि के हुन्छ र हिजो कृष्ण जन्माष्टमीको दिन शुभ साइत पारेर बिदाको दिन भए पनि सरकारले एकाएक उनलाई जसरी सारेको छ र उनले रूपन्देही कारागार छोड्दै गर्दा त्यहाँ भित्तामा लेखिएको विषयलाई पनि अहिले विभिन्न सबैले प्रशंसा समेत गर्ने अवस्था देखिन्छ। अब यो युगमा कृष्णहरू जन्मिँदैनन्, भएकाहरू नै कृष्ण बन्नुपर्छ भन्ने खालको जुन उनले त्यहाँ भित्तामा लेखेर आएको भन्ने कुरा छ, यसलाई कसरी हेर्न सकिन्छ, यावत विषयमा कुराकानी गर्नेछौँ। रमेश सर नमस्कार, स्वागत गरेँ।
धेरै धन्यवाद हेमराज सर। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्णमा जय देश जय घन्टी।
अन्तत रबि लामिछाने काठमाडौँ आइपुग्नु भएको छ, के भन्नुहुन्छ? उहाँको कारागार सरुवाको विषय निकै पेचिलो, निकै विवादित, आलोचित बन्यो। अन्तत गृह प्रशासन, कारागार प्रशासन झुकेर यहाँ ल्याउनु पर्ने अवस्था आयो, यसलाई कसरी हेर्नु भएको छ?
मैले अन्य साथीहरूसँग पनि भन्ने गरेको छु कि पहिला पहिला राणा शासनतिर पञ्चायती व्यवस्थातिर चाहिँ बोक्सी नलागुन्, भूतप्रेत नलागुन्, त्यतिखेरको सामाजिक मनोविज्ञान अनुसार भूतप्रेत नलागुन्, बोक्सी नलागुन् भन्दै गर्दा राज्य नलागोस् भन्थे रे क्या। राज्य लागेको सबभन्दा दुर्दान्त उदाहरण वर्तमान समयमा रबि लामिछानेको मुद्दा हो।
अब अस्ति भर्खरै हामीले देख्यौँ, यिनीहरूले निकै कोकोहोलो गरे, 15% त दायित्व हो नि त, 15% त सेयर हो नि त उसको, जबकि उसले एक पैसा लिएको पनि होइन, दिएको पनि होइन। भनेको टेलिभिजनमा पस्दै गर्दा, प्रवेश गर्दै गर्दा लगानी गरेको पनि होइन र सहकारीको त सहमा पनि उसको संलग्नता होइन र फर्केर आउँदा पनि एक पैसा लिएर आएको पनि होइन। ग्लोबल आइएमई ब्याङ्कले चिठी नै दियो नि त, होइन, पैसा ट्रान्सफर त भएकै होइन रवि लामिछानेको खातामा भनेर। त्यति हुँदा पनि उत्पीडित गरियो, 15% दायित्व त हो नि त भनियो। त्यसो भए दायित्व हो भने त तिर्न पाउनु पर्यो नि त, कानुन बमोजिम ठहर छ भने त भनेर बिगो तिरौँ भन्दा पनि फेरि तिर्न नपाउने किसिमले फैसला भयो। किन भयो भने अदालतका न्यायाधीशमाथि नै न्याय परिषदमा उजुरी दर्ता गराएर, गृहमन्त्री रमेश लेखककै निर्देशनमा उजुरी दर्ता गराएर अदालतलाई समेत दुष्प्रभावमा पारिएको यो दृष्टान्त सबैको आँखामा छर्लङ्गै छ। अब यो विषम परिस्थितिमा जुन कारागार सरुवा भएको छ, यो खुसीकै खबर हो। कुन अर्थमा भने पार्टी सभापति राजधानीको नजिक हुँदा पार्टी सञ्चालन अथवा नीति निर्देशन, पार्टीका साथीहरूसँग, नेतृत्व पङ्क्तिसँग उहाँको सम्पर्क अलिकति विस्तृत हुने, अलिकति प्रभावकारी हुने त्यो सुविधा छ। तर खेल चाहिँ अर्कै छ फेरि यसमा।
ए, खेल अर्कै छ।
पहिला महिनौँ अगाडिदेखि हामीले आग्रह गर्दा, बारम्बार अनुरोध गर्दा कारागार सार्न गृह मन्त्रालय मानेन। यति बेला मात्रै रूपन्देहीबाट कारागार किन सारियो भने रूपन्देहीमा चुनाव हुनेवाला छ। त्यसकारण रवि लामिछानेको प्रभाव त्यो चुनावमा त्यसरी पर्न नपाओस्, उहाँको रूपन्देहीमा उपस्थिति नहोस् भन्ने त्यो एउटा खेल पनि छ। तर त्यसका बावजुद पनि यो खुसीकै खबर हो।
ए, खुसीको खबरको रूपमा लिनु भएको छ यहाँहरूले।
हजुर,
अगाडिबाट तपाईँहरूले भन्नुभयो कारागार सरुवा किन भएन, अहिले कारागार सरुवा हुँदा अब चुनावलाई प्रभाव पार्ने फेरि यो अर्को खालको फन्डा चाहिँ राजसभाले फेरि सुरु गर्यो भनेर जसरी आरोप अहिले फेरि लाग्दैछ, यसलाई कसरी खण्डन गर्नुहुन्छ? यो सत्य हो त्यसो भए?
होइन, हामीप्रति दया माया पलाउने कुनै सम्भावना छँदै छैन वर्तमान प्रधानमन्त्रीमा र गृहमन्त्री रमेश लेखक जस्ता पात्रहरूमा। त्यो सफ्ट कर्नर हुने कुनै सम्भावनै छैन। उनीहरूले आफ्नो बल लागुन्जेल, जोड चलुन्जेल यो कारागार सरुवालाई रोकिरहेकै थिए हिजोसम्म। हामीले महिनौँ अघिदेखि आग्रह गर्दै आएको हो। यसो भन्दै गर्दा म मानवाधिकार आयोगलाई धन्यवाद भन्न चाहन्छु। मानवाधिकार आयोगले सरकारको ध्यान आकर्षण गरायो र अड्डा सारको एउटा कैदीको न्यूनतम मानवाधिकार, यसको सम्मान हुनुपर्छ भनेर मानवाधिकार आयोगले जुन पहल कदमी लियो, यसका लागि पनि धन्यवाद त भन्नै पर्छ।
यो मानव अधिकार भन्दा पनि अगाडि तपाईँहरूका पार्टीका नेताहरू धेरै जानुभयो, भेट्नुभयो, आउनुभयो। रमेश प्रसाईले पनि त्यहाँ यस्तो छ है भनेर कसैले त्यहाँ गएर आएकाहरूलाई भेटेर तपाईँलाई सुनाए पछाडि त्यो मिडियामा भन्दा राज्यले होइन नि, यो त आग्रह हो, पूर्वाग्रही हो, हामीले न्यूनतम सेवा सुविधा दिएकै छौँ भन्ने खालका प्रतिक्रिया आइरहँदा जब बाबुराम भट्टराई त्यहाँ पुग्छन्, उनले त्यही कारागार बाहिरबाट यो त पञ्चायतमा पनि थिएन भन्दा अनि सरकार तात्छ, मानवाधिकार तात्छ, यो अड्डासारसम्म आउँछ, यसलाई चाहिँ हेर्न सकिन्छ कि सकिन्न रमेश सर?
होइन, यो कस्तो हुन्छ भने गति छाडेपछि, तपाईँले न्यूनतम शिष्टाचार पनि नराखेपछि र न्यूनतम मानवीय संवेदना पनि तपाईँले नराखेपछि कसैको केही लाग्दैन के। जिम्मेवारी, कर्तव्य भन्ने कुरा लिनेहरूका लागि हो। यिनीहरूमा त्यो जिम्मेवारी, कर्तव्य बोध त्यस प्रकारको छँदै छैन र यिनलाई लाज लाग्दैन भन्ने कुरा इतिहासका धेरै दृष्टान्तहरूबाट, वर्तमानका पनि धेरै घटनाहरूबाट पुष्टि भएको छ।
अब ठाउँ ठाउँका कारागारमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका पूर्व प्रधानमन्त्री भिआइपीहरूले पुगिदिनु पर्ने भयो। यस्ता पीडामा परेकाहरू, न्यूनतम मानवाधिकार उल्लङ्घनका घटना आज कैयौँ कारागारमा अझ पनि देखिन्छ। यो त रवि लामिछानेमाथि अहिले देखियो हो, अब त्यो सत्य हो त्यसो भए?
होइन, उनीहरूले खास गरी अहिलेका प्रधानमन्त्री, अहिलेका मन्त्रीहरू र अहिले सरकारमा रहेका यी दुई दलले त 5 स्टार फेसिलिटी भएका जेलहरू बनाउन सुरु गर्नुपर्ने देखिन्छ। किनभने 84 पछि त यो देशमा भएका सम्पूर्ण भ्रष्टाचारका कालखण्डहरू, ती काण्डहरू, ती फाइलहरू जब खोलिन थाल्छन् त्यति बेला त यी सबैको बसाइसराई त कारागारतिरै निश्चित छ त।
ए, बसाइसराई कारागारमा हुन्छ,
आफ्नो कर्मले तपाईँले रोपेको त फलिहाल्छ नि हेमराजजी।
84मा नजिकै हो।
यिनले जे रोपेका छन् त्यो त 84 पछि फल्छ।
जस्तो कारागारको सरुवाको विषयलाई पनि तपाईँहरूका केही नेताहरूले के भन्नुभयो भने, जस्तो दिल्ली बजारमा उहाँले सरुवा माग्नु भएको थियो, दिल्ली बजारलाई अझ बढी भिआइपीका रूपमा पनि त्यहाँ, किनभने राजनीतिक चहल पहलै त्यहाँबाट धेरै भएका पनि छन्, त्यहाँ मागिएको थियो, उनलाई ललितपुरको एउटा कुनामा लगेर राखियो भन्ने कुरा पनि आएको छ। यो सत्य हो के हो?
होइन, नक्खु कारागारले नेपालको राजनीतिक इतिहासमा एउटा गवाहको, साक्षीको भूमिका निर्वाह गरेको छ। थुप्रै राजनीतिक हस्तीहरू जसको नेपालका प्रजातान्त्रिक आन्दोलनहरूमा अग्रणी भूमिका रह्यो, उहाँहरूले नखु कारागारमा धेरै समय बिताउनु भएको छ। त्यसो हुँदा राजनीतिक रूपमा मैले यसलाई शुभ सङ्केतकै रूपमा बुझेको छु।
भनेको यसमा कुनै पनि तपाईँको टिका टिप्पणी छैन।
छैन,
अब के हुन्छ, उहाँ काठमाडौँ आउनु भएको छ, कृष्ण जन्माष्टमीको दिन हिजो उहाँलाई सारियो, बिदा थियो, तपाईँ हामीका लागि बिदाभन्दा 4-5 दिन अझ कुर्नुपर्ने, किनभने भित्र भएको मान्छेलाई फेरि बिदा छ भनेर त्यो सारेको सारे हुने अवस्था रहन्थ्यो। मलाई एकाएक चर्चा भयो, बिहान बेलुका ल्याउने अवस्था रह्यो, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई पनि मैले शुभ सङ्केतकै रूपमा बुझेको छु। कृष्णको जन्म कारागारभित्र भएको थियो। हाम्रो पार्टी सभापतिको कृष्ण जन्माष्टमीको दिन कारागार सरुवा भयो र उहाँले भित्तामा लेख्नु पनि भयो कि यो युगमा कृष्णहरू जन्मिँदैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्छ भनेको आफूभित्रको जस्तो कृष्णले आफ्नो समयमा जसरी समाजप्रतिको समर्पण सिद्ध गरेका थिए त्यही खालका सत्कर्महरू आज हामीले गर्नुपर्छ भन्ने सन्देश पनि उहाँले दिनुभयो। रवि लामिछानेको मुद्दामा यस्ता शुभ सङ्केतहरू थुप्रै प्राप्त भएका छन्। अब हामी मिसन 84 को कुरा गर्छौँ, उहाँले 84 दिनै हिरासतमा बिताउनु भयो होइन। यस प्रकारका सङ्केतहरूलाई मैले राम्रै रूपमा लिएको छु।
भनेको त्यो थाकेको गलेको, म थाकेको छैन तपाईँहरू नथाक्नुहोस् भनेर जो उहाँले बारम्बार कारागारबाट सन्देश दिइरहनु भएको थियो, हिजोको दृश्य हेर्दा केही उहाँमाथि अझ फेरि त्यो प्रकारको डर भए त देखिएन, यद्यपि केही अवस्था त्यो देखिएको, अब थाक्ने अवस्था रहेको, यति धेरै बस्दा 126 दिन त्यहाँ कारागारमा बस्नुभयो, अब फेरि पीडामाथि पीडा परेको हो केही?
होइन, रवि लामिछाने लर्तरो बाढीले बगाउने खालको पात्र होइन, टिपिकल नेपाली शैलीमा भन्नुपर्दा। उहाँले आज पनि हामीलाई सम्झाउनुहुन्छ। म उहाँलाई भैरवा कारागारमा भेट्न जाँदा माननीय हरि ढकाल र म जाँदा उहाँले हामीलाई उल्टो सम्झाएर पठाउनु भयो। के भएको छ र? भएको के छ? लडाइँ हो, लडाइँमा चोट खाइन्छ, तपाईँहरू दृढ हुनुपर्छ भनेर उहाँले हामीलाई बारम्बार मार्गदर्शन दिँदै आउनुभएको छ। त्यसकारण उहाँलाई त्यसरी थकाउन गलाउन सकिन्छ भन्ने त यिनको दिवा सपना मात्रै हो, त्यो साकार हुनेवाला छैन।
ए दिवा सपना मात्रै हो यो, थकिन्छ, यिनलाई सिद्ध्याइन्छ, पार्टीको माउ नै सिद्धे पछाडि पार्टीको अवस्था के हुन्छ भनिरहँदा यो
हजुर, पार्टीको माउ जेलमा हुँदा,
कारागार हाल्दा त झन् के देखियो यो दृश्य?
पार्टीको संस्थापक सभापति जेलमा हुँदा हामीले 35 लाख हस्ताक्षर सङ्कलन गऱ्यौँ। हस्ताक्षर भनेको साङ्केतिक जनमत हो। एमाले प्राप्त गरेको मत 27 लाख हो, हामीले 35 लाख करिब हस्ताक्षर सङ्कलन गऱ्यौँ भनेपछि जनताको जनमत कता जाँदैछ? हिजो तपाईँले विमानस्थलको दृश्य देख्नुभयो, उहाँलाई कारागार सरुवा गराउँदै गर्दाको जनउपस्थिति देख्नुभयो। जनमानस कता जाँदैछ भन्ने कुराको स्पष्ट सङ्केत होइन र यो।
ए भनेको एमालेको
मनिषा कोइरालाले हस्ताक्षर गर्नुभयो सर। मनिषा कोइराला जसको परिवारले नेपाललाई 3 जना प्रधानमन्त्री दिएको छ, त्यस्तो परिवारको प्रतिनिधित्व गर्ने एउटा हस्ती, अन्तर्राष्ट्रिय स्तरको हस्ती मनिषा कोइरालाले आएर रवि लामिछाने विरुद्ध भएको अन्यायका विरुद्ध उहाँले हस्ताक्षर गर्नुभयो। बलराम केसी माननीय पूर्व न्यायाधीश, हामीलाई अदालतलाई दुष्प्रभाव पार्यो भन्छन् नि, सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले हस्ताक्षर गर्नुभएको छ आएर रवि लामिछानेमाथि कानुनको आवरणमा अन्याय भयो भनेर। भनेपछि जनमत कता जाँदैछ भन्ने कुरा त मैले दोहोऱ्याइरहनु पर्छ र?
भनेको एमालेको मतभन्दा बढी तपाईँहरूको हस्ताक्षर भयो।
उनीहरूले प्राप्त गरेको मत 27 लाख हो। अहिले हाम्रो हस्ताक्षरको विषयमा एकदमै को को होलो मचाइरहेका छन्। केपी शर्मा ओलीले, सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो हस्ताक्षरलाई एकदमै प्राथमिकता दिएर त्यत्रो फुटेज खाइरहनु आवश्यक थिएन नि त। उहाँलाई थ्रेट महसुस नभएको भए, डर नलागेको भए उनीहरू किन आज हाम्रो हस्ताक्षरलाई आफ्नो बहसको प्रमुख विषय बनाइरहेका छन् भने मुटु हल्लिएको छ। 35 लाख पुर्यायौँ हामीले, एमाले पाएको मत 27 लाख हो गत निर्वाचनमा। अनि उनीहरू प्रोपोगान्डा गर्छन् यो हस्ताक्षर यिनीहरूको जेन्युन होइन के हो भनेर। प्रत्येक व्यक्तिले हस्ताक्षर गर्दा आफ्नो नाम, ठेगाना र टेलिफोन नम्बर समेत लेखेको छ सर। योभन्दा बढी आधिकारिकता के हुन्छ हस्ताक्षरमा?
यतिसम्म आशंका गरियो कि यसको पनि दुरुपयोग हुँदैछ है, रासपाले यो नम्बर सम्बर लगेर सबै नम्बर लगेर दुरुपयोग गर्दैछ है भनेर पार्टीकै नेताहरूले, राम्रै नेताहरूले भनिरहनु भएको छ।
मेरो बुवाले भन्नुहुन्थ्यो क्या, बाबु साधुले संसारै साधु देख्छ, राक्षसले दुनियाँ राक्षस देख्छ भन्नुहुन्थ्यो क्या। उनीहरूको चरित्र जस्तो छ त्यही ऐनामा हेर्छन् अनि हामीलाई त्यस्तै देखाउने प्रयास गर्छन्।
यो 36 लाख 34 लाख कतै तपाईँहरूले कसरी बनाउनु भयो? प्रधानमन्त्रीज्यूले के भनिरहनु भएको छ भने 3 करोडभन्दा बढी ननाग्नुहोस् है तपाईँहरू, 3 करोडभन्दा बढी जाला भनेर उहाँले खिसी टिउरी गरिरहनु भएको थियो, कटाक्ष टिप्पणी गरिरहनु भएको छ विभिन्न कार्यमा।
खिसीट्युरी गर्ने, दुर्छे टिप्पणी गर्ने, अर्काको अपमान गर्ने, अर्कालाई एकदमै चाहिँ तपाईँको लज्जास्पद शब्दावलीहरू प्रयोग गर्ने खड्गप्रसाद ओलीको विशेषता हो त्यो। खोर्सानी पिरो भयो भनेर के आश्चर्य मान्नुहुन्छ तपाईँ? गुलियो हुन्छ र थोडी अकबरे खोर्सानी।
ए भनेको त्यो त्यसमा कुनै फरक पर्दैन।
खड्गप्रसाद ओलीको डिएनए हो अर्कालाई अपमान गर्नु, दुर्छे टिप्पणी गर्नु, गाली बेइज्जती गर्नु, आफूलाई बादशाह सिद्ध गर्न खोज्नु, त्यो भस्मासुर प्रवृत्ति खड्गप्रसाद ओलीको नैसर्गिक विशेषता हो। त्यो
अब काङ्ग्रेसका महामन्त्रीमाथि तपाईँहरूले बेला बेला प्रश्न उठाइरहनु भयो। हिजो रवि लामिछानेज्यूले पनि भन्नुभयो 400 के कति दिन अगाडि मैले एउटा त्यो निवेदन पनि मागेको थिएँ, त्यो चिरकिट्टो पनि मागेको थिएँ, तर मलाई यसरी प्रतिशोध साधियो भनिरहँदा त्यही सदनबाट कङ्ग्रेसकै महामन्त्रीज्यूले एकजनाले तपाईँहरूलाई 3वटा अबाट मुक्त हुनुहोस् भनेर आग्रह पनि गर्नुभयो र अब त्यो 3वटा अबाट तपाईँहरू मुक्त हुँदै हुनुहुन्छ। यो हस्ताक्षर कहाँ बुझाउने हो? विश्वविद्यालयमा कि अस्पतालमा कि के रे के रे के रे यो शासन तिम्रा पिताजीको नमान्ने रे भनेर पनि उहाँले भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
बिचरा शब्दको खडेरी भएर नि विश्वप्रकाश दाईले शब्दको खडेरी भएर रवि लामिछानेले लेखेको एउटा स्ट्याटस सापट लिनुभयो। पहिला रवि लामिछानेले संसद विघटन भएको बेला के रे के रे अदालतको आदेश नमान्ने रे भन्ने स्ट्याटस लेख्नु भएको थियो। माननीय विश्वप्रकाश शर्माले शब्दको खडेरी भएर, किनभने बोल्ने अरू कुनै वाक्यांश नपाएर मेरै सभापतिको त्यो स्ट्याटस सापट लिनुभयो। माननीय विश्वप्रकाश शर्मालाई मैले अहिले जवाफ दिने समय भएको छैन, उहाँलाई मैले उत्तर दिने 84मा हो, झापा क्षेत्र नम्बर 1 मा।
ए झापा क्षेत्र नम्बर 1 मा
त्यति बेला म उहाँलाई उत्तर दिन्छु।
तपाईँ प्रतिस्पर्धी हो विश्वप्रकाश शर्माको?
मेरो इच्छा हो, पार्टीको निर्णय र निर्देशन के हुन्छ भविष्यले देखाउँछ।
होइन, 84मा लड्ने भनेकै विश्वप्रकाश शर्मासँग हो,
मेरो इच्छा त त्यही हो,
किन हराउँछु भन्ने हो?
होइन हार्न पनि सक्छु, प्राविधिक विषय हो चुनाव भनेको, तर हारको डरले कातर भएर घरमा बस्ने भए म राजनीतिमा आउने थिइनँ।
उहाँलाई जित्न सक्नुहुन्छ। विश्वप्रकाशज्यू काङ्ग्रेसको प्रभावशाली महामन्त्री हुनुहुन्छ।
त्यो फैसला जनता जनार्दनको हातमा छोडिदेऊ न, तपाईँ र मैले किन विश्लेषण गरिरहने?
जनता उहाँहरूको साथमा छैन, अहिले ढुक्क हुनुहुन्छ तपाईँहरू।
यही हस्ताक्षर अभियानले देखाएन र आज किन काङ्ग्रेसका क्रियाशील सदस्यहरू पार्टी छोड्दै रासोपामा आबद्ध हुँदैछन् त, मलाई बताउनुहोस् न। पाँच थरमा प्रकाश गुरुङ जस्ता काङ्ग्रेसका चाहिँ प्रगतिशील नेताले पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आबद्ध भए? डाक्टर स्वर्णिम वाग्ले आज किन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरिरहनु भएको छ, हामीलाई अभिभावकत्व प्रदान गरिरहनु भएको छ? मनिषा कोइरालाले किन हस्ताक्षर गर्नुभयो? शेखर कोइराला किन आज आफ्नो पार्टीलाई कटाक्ष गरिरहनु भएको छ र रवि लामिछानेमाथि अत्याचार भयो भनेर खुल्ला शेखर कोइराला, पुरञ्जन आचार्य, गान्धी पण्डित जस्ता काङ्ग्रेस र काङ्ग्रेससँग निकटस्थ सम्बन्ध भएका पात्रहरूले आज किन बोल्दै हुनुहुन्छ? यसले केही सङ्केत गर्दैन र?
भनेको अब त्यो उहाँहरूमा पनि त्यो विश्वास रहेन जुन प्रकारको काङ्ग्रेसमा विश्वास थियो।
यो बीपी कोइरालाको काङ्ग्रेस होइन नि त, विश्वप्रकाशहरूको काङ्ग्रेस हो, यो आर्जु भाउजूहरूको काङ्ग्रेस हो। एमाले पनि मदन भण्डारीको एमाले कहाँ हो र सर? यो खड्गप्रसाद ओलीको एमाले हो, महेश बस्नेतको एमाले हो, यो मदन भण्डारीको होइन।
अब के हुन्छ 84सम्म यसरी नै पार्टी सभापति दौडाइरहने, दौडमै हुने, तपाईँहरू रवि लामिछाने मात्रै भनिरहने अवस्था रहन्छ कि कतिपयले के भने सदनमा तपाईँहरूले खालि रविको मात्रै कुरा गर्ने, बाहिर पनि रविको मात्रै कुरा गर्ने, राजसपाले त्यो मात्रै कुरा गर्छ भन्ने खालका कुरा आउन थाले।
हो र? ए ए ए हो र हो र हो र हो र हो र त्यस्तो।
रमेश सर,
अनि संसदमा अस्ति भर्खरै भिजिट भिसा भ्रष्टाचार प्रकरण विरुद्ध हाम्रा साथीहरू यति बुलन्द रूपमा उभिरहेको बिर्सिनुभयो तपाईँले? रवि लामिछानेको मात्रै चर्चा गऱ्यौँ र हामीले संसदमा जीवन र जगतसँग, जनताको जीवनसँग जोडिएका मुद्दाहरू सबैभन्दा बुलन्द रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै उठाइरहेको छैन र आजको मितिमा?
यो त देख्नुहुन्न उहाँहरू। रवि लामिछाने पनि हिजो भिजिट भिसामा बाहिर जानुभयो, के कुरा गर्ने हामीसँग भन्नुहुन्छ उहाँहरू।
म म म र म जस्ता महरू हामीहरू हिजो अमेरिका गएको रवि लामिछानेको विषयमा चर्चा गरिरहेका छैनौँ सर। अमेरिकाबाट अमेरिकाको नागरिकतालाई लात हानेर नेपाल बनाउँछु भनेर आएको रवि लामिछानेको पो चर्चा गर्दैछौँ त हामी।
तर उहाँहरूलाई चित्त बुझ्या छैन। अमेरिका जाने, नागरिकता लिने, नेपाल आउने, फ्याट्ट राजनीति गर्ने, प्रधानमन्त्रीज्यूले रोस्टमबाटै भन्नुभयो।
मैले अघि भनिहालेँ नि, खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्री हो मेरो जस्तो भए पनि होइन, तर खड्गप्रसाद ओलीका वक्तव्यहरूको विषयमा तपाईँ र मैले धेरै विश्लेषण गरेर दर्शकको समयको बर्बादी मात्रै हो क्या। खड्गप्रसाद ओलीको विशेषता हो दुर्छे हुनु, अपमानजनक हुनु, असभ्य हुनु, त्यो उहाँको डिएनए हो।
भनेको त्यसमा धेरै चर्चा जरुरी ठान्नुहुन्न यहाँले चर्चा गर्न।
त्यसमा धेरै चर्चा गरिरहनुभन्दा झापा क्षेत्र नम्बर 5 मा माननीय हरि ढकालले भन्नुभयो नि त, तपाईँ चितवन आउने हो कि चुनाव लड्न म झापा आउँ भनेर।
ए, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हरि ढकालज्यूले नै चुनाव लड्नका लागि चेतावनी दिनुभएको छ।
हजुर, जो कोहीले पनि दिन सक्छ, घन्टी चुनाव चिन्ह लिएर, राष्ट्रप्रेमको अभिलाषा बोकेर, त्यो हुटहुटी बोकेर।
यो एक प्रकारको हिजोको दृश्य रवि लामिछानेलाई जहाँ जहाँ लगिन्छ त्यही जनताको सहकारी ठग भनेर जसरी उहाँमाथि आरोप लगाइएको छ, दुईटा पासपोर्ट यी यावत भनेर जति पनि उहाँमाथि आरोप लगाइँदैछ, जनताको अभिमत, जनताको यो साथ भने घट्नै नसक्ने अवस्था अथवा यो किन रहेछ रमेश सर, यो के भयो?
तपाईँ अर्को पक्ष पनि हेर्नुहोस् न, प्रधानमन्त्री खड्ग प्रसाद ओली कार्यक्रममा जाँदा जनता जर्याकजुरुक उठेर घरतिर लाग्छन्। उहाँ जहाँ जहाँ कार्यक्रममा जानुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ फलानो डटडट मुर्दाबाद भन्ने नारा लाग्छ। जनमत त स्पष्ट रूपमा अभिव्यक्त भइरहेकै छ। जनताले पर्खिरहेका छन् कति बेला 84 आउँछ र आफ्नो मतको सही ठाउँमा सदुपयोग गर्ने भनेर।
यो क्याच गर्न पनि चुनौती छ तपाईँहरूलाई, यसलाई राखिराख्न पनि, यसलाई भनौँ न संरक्षण गरिरहन पनि चुनौती छैन।
यदि हामी यही गतिमा अगाडि गइरह्यौँ भने, यदि हामीभित्रको इमान यसरी नै नडगमगाइकन दृढ भइरह्यो भने, यदि हामीभित्रको राष्ट्रप्रेमले यही गति समाइरह्यो भने यो राजनीतिक पुँजीलाई संस्थागत गर्न सकिन्छ।
अहिले अन्य पार्टीहरूले चिन्ता उहाँहरूलाई यो तपाईँहरूको हस्ताक्षरप्रति के हो र यसले किन गरे, यसले के असर पार्छ र भन्ने एकातर्फ, अर्कोतर्फ यसले के दबाब दिन खोजिया हो र भन्ने खालका पनि त्यो कटाक्ष टिप्पणी पनि आइरहेका छन्।
लोकतन्त्रमा
यो किन?
जनताभन्दा प्रधान शक्ति के छ र? राज्यले अन्याय गरौँ, अदालतलाई समेत दुष्प्रभावमा पारियो, एउटा व्यक्तिलाई जसको सहकारीको सहमा कुनै संलग्नता छैन उसलाई राष्ट्रको सबभन्दा ठुलो सहकारी ठग जसरी चित्रण गरियो, मिडियाहरू लगाएर फेक समाचारहरू बनाइन्छ, सत्यलाई मेनिपुलेट गरिन्छ शक्ति र सत्ताको दम्बले, अनि जाने कहाँ त हामी जनताको बिचमा नगएर लोकतन्त्रमा?
जनताले न्याय दिन्छ त?
अवश्य दिन्छ, जनताले ब्यालेटबाट न्याय दिन्छ।
अब त यो मुद्दा पनि यो राष्ट्रिय स्तरमै जस्तो निकिता पौडेलज्यू उहाँको रवि लामिछानेज्यूको धर्मपत्नीले भन्नुभयो अन्तर्राष्ट्रियकरण पनि अब गर्नुपर्छ, जानुपर्छ। नेपालको न्यायालय यो आन्दोलन लोकतन्त्रमाथि पनि संविधानमाथि नै उहाँले प्रश्न पनि उठाइरहनु भएको छ। यसलाई यो सरस्वती हेर्दा त्यस्तो अवस्था आएको रमेश सर?
अनि प्रश्न किन उठ्दैन त? उस्तै प्रकृतिका मान्छेहरूमाथि मुद्दै नचलाउनु पर्ने, जसको चाहिँ सहकारीमा संलग्नता छ उस्तै प्रकृतिको पनि होइन क्या। धनराज गुरुङ, ऋषिकेश पोखरेल थोडी उस्तै प्रकृतिका हुन् र उनीहरूले त प्रत्यक्ष सहकारी सञ्चालन गरेका हुन् त। मैले पटक पटक तपाईँकै कार्यक्रममा दोहोऱ्याएको छु, यो देशमा सबभन्दा बढी सहकारी कुन पार्टीका कार्यकर्ताले चलाउँछन् र कुन पार्टीका कार्यकर्ताले डुबाए भनेर एउटा 5 कक्षामा पढ्ने बच्चालाई सोध्नुहोस् न, उसैले उत्तर दिन्छ नेकपा एमाले भनेर। अनि यो स्थितिमा एउटा मान्छे जसको कुनै संलग्नता छैन, जसले एक पैसा लिएको पनि होइन दिएको पनि होइन, स्वेट सेयर हो, त्यही पनि ल स्वेट सेयरै हो 15% दायित्व त हुन्छ नि भने, ल दायित्व हुन्छ भने त तिर्न पाउनु परेन तपाईँले। तपाईँको कानुनी दायित्व ठहर्छ भने तिर्न त पाउनु पऱ्यो नि त, कहाँ गएर तिर्ने हो त? तिर्न पनि दिइँदैन यहाँ त। भनेपछि यस प्रकारले जब एउटा मान्छेमाथि राज्यको सिङ्गो संयन्त्र लाग्छ, देशको संविधान, देशको कानुन, देशको न्यायिक व्यवस्थामाथि प्रश्न उठाउने समय आएन र?
अदालतले नै नमागेको पैसा तिर्ने किन अपराध स्वीकार गर्ने, अपराध नै स्वीकार गरे, मैले पैसा खाएको म तिर्छु भन्ने अवस्था आयो भनेर पनि भनियो नि त यो बिचमा।
त्यसो होइन, अपराध स्वीकार गर्ने प्रश्नै छैन। तपाईँ मलाई एउटा मात्र प्रमाण कसैले देखाइदियोस् न जहाँ रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिन्छ सहकारीको पैसा ल्याउने काममा। ल्याएको कसले हो? जीबी राईले हो। कम्पनीको खातामा हालेको कसले हो? जीबी राईले हो। कम्पनीमा प्रयोग गर्ने निर्णय गरेको कसले हो? जीबी राई र सम्बद्ध बोर्डले गरेको निर्णय हो। बोर्डले गरेको निर्णय पालना गर्ने एउटा कारिन्दा हो रवि लामिछाने सर। पैसाको त लेनदेन भएकै छैन तलब बाहेक। त्यस कारणले यो यी दुष्प्रचारहरू हुन्। तर के हो भने ल अदालतले एउटा दायित्व ठहराउँछ, कानुनी रूपमा दायित्व ठहर्छ भने त्यो दायित्व बापतको धरौटी बुझाएर चाहिँ कमसेकम त्यो कानुनी दायित्वको सम्मान गर्न सकियोस् पाइयोस् भन्ने एउटा उहाँले पहिला पनि भन्नुभएको हो नि त फेसबुक लाइभमा, ल कानुनी दायित्व ठहर्छ भनेदेखि मैले लिएको त होइन, तैपनि कानुनी दायित्व ठहर्छ भने मैले कसरी त्यसलाई भुक्तान गर्ने हो त? त्यो बाटो त दिनु परेन न्याय प्रणालीले।
सुरुमा यहाँले भन्दै हुनुहुन्थ्यो अब 84सम्म जेललाई अलि सेवा सुविधा सम्पन्न बनाउनुहोस् भनिरहँदा यदि राजसपा सरकारमा आयो, अहिले यही निर्वाचन प्रणाली हेर्दा कसैको पनि बहुमत आउने अवस्था त देखिँदैन, यद्यपि त्यो आएको खण्डमा पहिलो हतकडी
होइन आउँछ, यही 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 निर्वाचन प्रणालीमा 74को चुनावपछि यही निर्वाचन प्रणालीमा नेकपाको बहुमत आएको हो कि होइन 74को चुनावमा?
आउँछ नेकपा दुईटा पार्टी आउँदा एक ठाउँमा
अनि त्यो दुईटा पार्टी जतिको जनमत हामी सृजनै गर्न सक्दैनौँ भनेर तपाईँ के लेखेर दिन सक्नुहुन्छ र मलाई कागजमा?
भनेको 84मा त्यो बहुमत आउँछ।
जनता जनार्दन हो सर लोकतन्त्रमा।
त्यो आएको खण्डमा पहिलो हतकडी कसलाई लाग्छ?
जनतै जागेन भने त कसको के लाग्छ र?
पहिलो काण्ड के खुलाउँछ रासोपाले? देशमा धेरै काण्डका कुरा आउँछन्, चर्चा आउँछन्,
रासोपाले जुन 25वटा काण्डको फाइल खोल्ने घोषणा गरेको थियो रवि लामिछाने गृहमन्त्री भएको बेलामा, ती सबै काण्डहरूको निष्पक्ष छानबिन हुन्छ। र त्यति मात्रै होइन, 46 सालदेखि आजसम्म घटेका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको स्वतन्त्र निष्पक्ष जाँचबुझ आयोग बनाएर छानबिन रासोपाले गराउँछ, अवश्य गर्छ सर।
त्यो आँट गर्छ रासोपाले 84मा, त्यो गरेर देखाउँछ।
नगरेर के गर्ने त? हाम्रा बीपी छैनन्, मदन छैनन्, कुनै ऐतिहासिक विरासत छैन। एमाले आज जति गति छाडे पनि मनमोहन बेचेर भोट ल्याउँछ। आज पनि वृद्ध भत्ता बेच्छन् नि खड्ग ओलीहरू। काङ्ग्रेसले आज पनि बीपी कोइराला बेचिरहेकै छ, यद्यपि बीपीको इमानको काँटो खाइसके यिनले। भनेपछि हामीसँग छ के र? 84मा यो नगरे 89को चुनावमा के भनेर जाउँला त हामी जनता माझमा?
अब अन्तिमतिर छौँ। जस्तो पार्टीभित्र अहिले पार्टी सभापति आफै कारागार हुनुहुन्छ, न्यायिक लडाइँमा हुनुहुन्छ, तपाईँहरू त्यो अब रवि लामिछानेलाई जसरी पनि न्याय दिनुपर्छ भन्ने लाइनमा हुनुहुन्छ। पार्टीभित्रै पनि विभिन्न खालका यी गुट उपगुटका कुरा चर्चा हुँदै नआएको कुरा आइरहेका छन्, सचिवालयका कुरा जस्तो महामन्त्री बनाउने, सहमहामन्त्री बनाउनेका कुराहरू, यो के हो यो रमेश सर?
केही छैन सर। त्यसो होइन, दीपक बोहरालाई सहमहामन्त्री बन्नु परेको भए उहाँले सबभन्दा पहिला मसँग सल्लाह गर्नुहुन्थ्यो। मलाई थाहा पनि थिएन, म त्यो बैठकमा थिँदा पनि थिइनँ।
सबैभन्दा नजिकको पात्र साथी भनेकै रमेश प्रसाई हुनुहुन्छ।
किनभने रासोपाभित्र दीपक बोहराको सबभन्दा निकट पात्र खोज्ने हो भने लगभग एक नम्बरमा म पर्छु भन्ने मेरो दाबी हो। तर म त्यो बैठकमा उपस्थितै थिइनँ भनेको मसँग कुनै कन्सल्टै भएको थिएन, किनभने उहाँलाई हुनु परेकै थिएन सहमहामन्त्री। त्यो अन्य अन्य साथीहरूले प्रस्ताव लिएर जानुभएको हो। त्यो प्रस्तावमा प्रक्रियागत रूपमा केही साथीहरूले विमति राख्नुभयो, जुन लोकतान्त्रिक अधिकार हो।
त्यो विधान मिचिने अवस्था आयो, विधान मिच्न दिन्नौ भनेर सांसदहरू खुल्लै रूपमा आउनुभयो, सांसदहरू आधिकारिक रूपमा बाहिर आउनुभयो।
होइन, तपाईँको पार्टीमा विमति राखिँदैन भने त्यो खड्ग प्रसाद ओलीको पार्टी हो, त्यहाँ मात्रै विमति राख्न पाइँदैन। त्यहाँ त विमति राख्ने बित्तिकै घोक्रे ठ्याक लागिहाल्छ। तर लोकतान्त्रिक पार्टीमा कुनै प्रस्तावमाथि विमति राखिन्छ, असहमति राखिन्छ भने यसको अर्थ हो तपाईँको पार्टी जीवित छ, तपाईँको पार्टी लोकतान्त्रिक छ, तपाईँको पार्टीमा सार्वभौम विचारको सम्मान गरिन्छ भन्ने कुरा बुझ्नुपर्छ।
भनेको पार्टीभित्र केही पनि छैन, एक ढिक्का छ पार्टी।
केही पनि छैन, एक ढिक्का छ। कुनै पनि प्रकारको बाहिर हल्ला फैलाइए जस्तो, कोकोल फिजाइए जस्तो, मैले पटक पटक यही च्यानलमा दोहोऱ्याएको छु, बाहिर प्रोपोगान्डा फिजाइए जस्तो, काम नपाएका बेकामेहरूले हल्ला फिजाए जस्तो रासोपाभित्र कुनै प्रकारको गुटबन्दी छँदा पनि छैन र बन्न पनि दिँदैनौँ। यो मेरो वचन हो तमाम घन्टी प्रेमीहरूलाई।
निर्वाचन आयोगले पनि अद्यावधिक गर्यो, अब त अद्यावधिक गर्यो, के भन्नुहुन्छ?
गरिसक्यो
यो पनि लामो समय लाग्यो, तपाईँहरूले त्यहीँ जानु पर्यो, कानुन व्यवसायी साथीहरू पुगाएर जानुपर्ने अवस्था आयो।
होइन, स्वाभाविक प्रक्रिया हो, प्राविधिक कुरा हो, अलि समय लाग्न सक्छ।
हस्, अन्तिममा आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? अहिले धेरै विदेशमा हुनुहुन्छ, मेरो विदा 84का लागि भन्ने अवस्थामा हुनुहुन्छ धेरैले। अहिले पनि विपिन जोशीको विषय हेर्नुहोस्, अहिले पनि उहाँको बहिनी आमा विदेशमै गएर खोज्ने, छोरालाई खोजिरहनु भएको छ।
तपाईँले गजब प्रश्न उठाउनुभयो, तपाईँले गजब प्रश्न उठाउनुभयो, यो गम्भीर प्रश्न।
अहिले पनि नागरिकहरू हेर्नुहोस्,
हेर्नुहोस्, यिनीहरूको बुद्धि हेर्नुहोस्, आजको परराष्ट्र मन्त्रीको बुद्धि र आजको प्रधानमन्त्रीको बुद्धिप्रति नै म प्रश्न उठाउन चाहन्छु विपिन जोशीको केसमा। कतारका राजा अस्ति भर्खर आएर गएका हुन् कि होइनन्? हात्ती उपहार दिएको हो कि होइन कतारको अमीरलाई हामीले?
भेटघाट भयो।
अनि हमासको सबभन्दा नजिकको सम्बन्ध कोसँग छ? इजरायलसँग त लडाइँ भइराखेको छ। हमासको राजनीतिक कार्यालय कहाँ छ मलाई भन्नुहोस् त? कतारमा छ, दोहामा। हमासको सबभन्दा नजिकको सम्बन्ध कतारका राजासँग छ आजको समयमा, अमीर तमिम द ग्लोरियससँग। अनि यिनीहरूको बुद्धि हुन्थ्यो भने यदि केपी शर्मा ओलीको प्राथमिकतामा विपिन जोशी पर्थे भने, आर्जु राणाको प्राथमिकतामा विपिन जोशी पर्थे भने, कतारका अमीरसँग अस्ति भर्खर हात्ती उपहार टक्र्याएको कतारका राजालाई त्यो राजनीतिक सम्बन्धको प्रयोग गरेको खोइ त विपिन जोशीको पक्षमा? हमासलाई कसले प्रेसराइज गर्न सक्छ? हमासले कसले भनेको मान्छ यति बेला? कतारले भनेको मान्छ। कतार इपिसेन्टर हो हमास र हिजबुल्ला जस्ता सङ्गठनहरूको। खोइ हामीले हाम्रो कूटनीतिक सम्बन्धको प्रयोग गर्न सकेको? म बबुरोले त बुझेको यति कमन चिज यिनीहरूको खप्परभित्र किन छिर्दैन?
आज बहिनी आमा रुँदै जानुपर्ने, नागरिक पनि अब विदेशमा आफ्ना छोरा बचाउन आफै जानुपर्ने अवस्था आयो।
किनभने हामी पानी मरुवाहरूबाट शासित भइरहेका छौँ क्या। हामी केवल आफ्नो व्यक्तित्व र आफ्नो पावरलाई प्राथमिकता दिने भस्मासुरहरूबाट शासित भइरहेका छौँ। त्यसकारण यस्तो नियति भोग्नु परेको छ हामीले।
अन्तिममा ती नागरिकहरूलाई के भन्नुहुन्छ? अहिले पनि पीडामा छन्, म देश फर्किन चाहन्छु, मेरो देश बन्दिए हुन्थ्यो र शासकहरूले सुध्रिदिए हुन्थ्यो भन्ने खालका अहिले पनि अभिव्यक्ति आइरहन्छन्, कमेन्ट हेरिन्छ।
म ती नागरिकहरूलाई एउटै कुरा मात्र भन्न चाहन्छु, यिनीहरू सुध्रिनेवाला छैनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू सुध्रिनै सक्दैनन्। किनभने त्यो ड्रग एडिक्सनको स्टार्टिङ फेजमा भएको एडिक्टलाई मात्रै रिह्याबमा हालेर सुधार्न सकिन्छ क्या, त्यो चरम एडिक्सनमा पुगेको एडिक्ट ड्रग्स पाएन भने मर्छ। यिनीहरू भ्रष्टाचारको, अराजकताको, अनाचारको, सत्ता लिप्साको एडिक्सनमा यसरी फसाइसकेका छन् कि खड्गप्रसाद ओलीहरू र आर्जु राणाहरूबाट देश बन्दैन, यिनीहरू सुध्रिँदैनन्। परिवर्तनकारी शक्तिहरूको पक्षमा आफ्नो मतको सदुपयोग गर्नका लागि तयार हुनुहोस् र हाम्रो देशमा एउटा ऐतिहासिक परिवर्तन ल्याउनका लागि 84 पर्खिन र 84का लागि यो परिवर्तनको दियोमा एक एक थोपा तेल थप्नका लागि म सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, thank you so much. कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you sir.